एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
दर्शकहरू नमस्कार, स्ट्रेट टकमा हार्दिक स्वागत छ। म अनन्त अनुराग। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले सरकारलाई दिएको अल्टिमेटमको आज अन्तिम दिन। मधेसी मोर्चा छलफलमा व्यस्त छन्। यता संसदमा मधेसी मोर्चा सम्बद्ध दल बहिष्कार गरेका छन्। सप्तरी घटना र स्थानीय तह पुनर्संरचना आयोगले बुझाएको प्रतिवेदनप्रति आफूहरूको समर्थन नरहेको जानकारी दिँदै संसद बहिष्कार गरेका हुन्। यता नेकपा एमालेको मेची महाकाली अभियान नेपालगञ्ज पुगेको छ। नेपालगञ्जमा सामान्य मधेसी मोर्चाको विरोधका बीच कार्यक्रम सम्पन्न भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कालो झन्डा देखाएर मात्रै केही नहुने बताइरहँदा मधेसी मोर्चाका कार्यकर्ताहरूले एमालेलाई मधेसभरि नै विरोध गरिरहेका छन्। प्राप्त जानकारी र सूचनालाई आधार मान्ने हो भने मधेसी मोर्चा लिखित रूपमा सरकारलाई दिएको समर्थन फिर्ता नलिने निर्णयमा पुग्न लागेको बताइएको छ। मधेसी मोर्चा दोहोरो चेपुवामा परेको देखिन्छ भने मधेसी मोर्चालाई अब आफ्नो नैतिकता जोगाउन धौँ धौँ परिरहेको प्रष्टै बुझ्न सकिन्छ। दुईजना व्यक्तित्वहरू हुनुहुन्छ स्टुडियोमा। हामीसँग हुनुहुन्छ तराई मधेस लोकतान्त्रिक पार्टीका नेता सांसद इकबाल अहमद शाहजी र हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता केन्द्रीय सदस्य भास्कर काफ्लेजी। दुवैजनालाई स्वागत गरेँ।
धन्यवाद।
इकबालजीबाट सुरु गर्न चाहन्छु। अल्टिमेटम सिद्धियो, के गरेर बस्नु भएको छ? अझै पनि फिर्ता लिनुपर्ने वा लिखित रूपमा संसदमा बुझाउनु पर्ने बेला भएन र?
दरअसल यसको एउटा कमिटी छ, जस्तै हाम्रो तपाईँले सबैलाई थाहा छ। म यस मिडिया सञ्चार माध्यम सबैलाई जानकारी पनि गराउन चाहन्छु कि तपाईँको एउटा फेडरल एलायन्स छ, सङ्घीय गठबन्धन छ, र अर्को चाहिने संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा छ। यो निर्णय भनेको सङ्घीय गठबन्धनबाट भएको, त्यसमा हरेक पार्टीका छन्। सातवटा संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको साथसाथमा तपाईँको जनजाति, आदिवासी, दलित, लिम्बुवान, खम्बुवान लगायतका,
यो घुमाउरो पारा हो, सिधा प्रश्नको उत्तर दिनुहोस् न।
म भन्दैछु त्यसैमा आउँदैछु,
यो के हो भने तपाईँहरूको समर्थन सरकारलाई आजको दिनसम्म छ, आजको साँझपछि चाहिँ तपाईँहरू समर्थन सरकारलाई हुँदैन वा तपाईँहरू लिखित रूपमा फिर्ता लिनुहुन्छ भन्ने मेरो प्रश्न हो।
सुन्नु, 12 बजेसम्म छ होइन। सुन्नुहोस्, यसको बारेमा आज संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको एउटा सेक्रेटेरिएट छ, सचिवालय छ। आज सचिवालयले बैठक गर्यो। म त संसदमा थिएँ, मलाई जानकारी भएन के त्यहाँ निर्णय भयो। अनि त्यसपछि भोलि चाहिने मोर्चाको बैठक छ। अब भोलिको मोर्चाको बैठकले यसबारेमा छलफल गर्ने हो।
तपाईँहरूलाई इज्जत जोगाउन धौँ धौँ पर्यो, नैतिकता जोगाउन धौँ धौँ परेको छ।
यसमा इज्जत जगाउने र नैतिकता जगाउने धौधौको कुनै प्रश्नै छैन। यो सरकार हो। सुन्नु,
जोसमा निर्णय लिनुहुन्छ, होस खुलेपछि गल्ती पो निर्णय, गलत पो निर्णय लियो कि भने चाहिँ तपाईँहरूको लाई आत्मज्ञान भएको जस्तो देखिन्छ।
सङ्घीय गठबन्धनका जुन पार्टीका नेताहरू छन् त्यो होस हवास भएकै नेता हुन्, खारिएका नेता हुन्, जोसमा आएर होस गुमाउने खालका त्यसमा मान्छे छैनन्। हरेक everything is depend on is circumstances. हरेक चाहिने कुरा समय परिस्थितिमाथि निर्भर गर्छ। कुरा बुझ्नुभयो?
तपाईँहरूको पक्षमा समय र परिस्थिति छैन भन्दै हुनुहुन्छ तपाईँहरूको पक्षमा छैन वा तपाईँहरूको उपस्थिति तपाईँहरूको सर्कमस्टान्सेसमा तपाईँहरू अटाउनु भएको छैन।
समय परिस्थिति मतलब यसको मतलब हामीले टोटलै हटाएका छौँ। यसको मतलब यो होइन कि मैले यदि भने कि समय र परिस्थिति अनुसार हुन्छ। यो देश चाहिने ट्रान्जिसनल पिरियडमा गुज्रिराखेको छ। यो मुल्क अहिले सङ्क्रमणकालको अवस्थामा गइराखेको छ र सङ्क्रमणकालको अवस्थामा मुल्कको जुन परिस्थिति छ, घटना घट्नु अथवा मुल्कमा अन्यलको वातावरण बनाउनु काम हामीले गर्नु हुँदैन। कुरा बुझ्नुभयो? संसद भनेको यो जनताको लागि एउटा थलो हो, सार्वभौम सम्पन्न संसद हो।
तपाईँहरू मान्नुहुन्न, तपाईँहरूको पक्षमा भएन भने चाहिँ तपाईँहरू बहिष्कार गर्नुहुन्छ, तपाईँहरूको हितमा भएन भने तपाईँहरू छोडेर हिँड्नुहुन्छ।
हामीले संसद मानेका छौँ, हामीले संसद मानेका हौँ, तर
न तपाईँहरू ऐन मान्ने, न तपाईँहरू संसदको प्रक्रियालाई मान्ने, न तपाईँहरू चाहिँ संसदको अहिलेको अङ्कगणितलाई मान्ने। मान्ने चाहिँ के हो त मधेसी मोर्चाले?
संसदको प्रक्रिया जुन संसदीय प्रक्रिया अनि जुन पार्लियामेन्ट्री प्रोसिज्योर छ, यदि हामी मानेनौँ भने त्यसमा हामी बस्दैनौँ। मानेर पो त बसेका छौँ। पार्लियामेन्ट्री सिस्टममा या पार्लियामेन्ट्री अफेयर्सको जुन प्रोसिज्योर हो त्यसमा मानेर त पो त हामी बसेका छौँ। तर के छ भन्दाखेरि मुलुकमा एउटा यस्तो जाल बिछाइएको छ, हुने नहुने काम पनि गराइराखेका छन्।
म तपाईँसँग फेरि आएँ। भास्करजी, नेकपा एमालेको मेची महाकाली अभियानले देशलाई जोड्दैछ कि तोड्दैछ?
जोड्दैछ।
देखिएनन्। सप्तरीबाट सुरु भएको तपाईँहरूको विरोधका स्वरहरू चाहिँ नेपालगञ्जसम्म आइपुग्दा त चर्कै रूपमा देखियो। तपाईँका पार्टीका नेताहरूले ठाउँ ठाउँमा गरेका भाषणहरू उग्र रूपमा गरेको देखियो।
सुन्नुहोला, जहाँ कि नेकपा एमाले मेचीदेखि महाकालीसम्म राष्ट्रिय अभियान सञ्चालन गर्ने निर्णय गर्यो र शान्तिपूर्ण ढङ्गबाट झापाको काँकरीभिट्टाबाट त्यो अभियानलाई थालनी गरिरहँदा शान्तिपूर्ण ढङ्गबाट हामी त्यो अभियानलाई अगाडि लिएर गइरहेका थियौँ। तपाईँहरूले मिडियामा हेर्नुभयो होला, सारा जनताहरू चाहिँ नेकपा एमालेको पक्षमा थिए। जो नेकपा एमाले राष्ट्रियताका सन्दर्भमा जे मुद्दाहरू उठाएका छन् त्यो मुद्दालाई सहयोग गर्दै तमाम नेपाली जनताहरू सडकमा उत्रे र स्वागत गरे र शान्तिपूर्ण ढङ्गले कार्यक्रम अगाडि बढिरहेको थियो। तर बीचमा आइपुग्दाखेरि लोकतन्त्रको मूल्य र मान्यतालाई समेत खण्डन गर्दै त्यसको विरोध गर्दै वीरगञ्जमा राजविराजमा आइसके पछाडि त्यहाँ आक्रमण गर्ने प्रयत्न गरियो कि हामीले त्यो आक्रमण नहोस्, त्यहाँ घटना नघटोस् भनेर हामीले ठाउँ पनि सारेका थियौँ। पहिले जहाँ गर्ने भनेका थियौँ त्यहाँ मधेसी मोर्चाले कार्यक्रम गर्ने योजना बनायो र हामीले औद्योगिक क्षेत्रमा त्यो कार्यक्रम सम्पन्न गऱ्यौँ र स्वार्थपूर्ण ढङ्गले त्यो कार्यक्रम सम्पन्न भइसकेको थियो। र यो सम्पन्न भइसक्दाखेरि जसरी पनि यो कार्यक्रमलाई बिथोल्ने योजना मधेसी मोर्चाले बनाएको थियो र कार्यक्रम सकिसके पछाडि पेट्रोल बम, सुतली बम र गाडीहरूमा ढुङ्गा प्रहार र नेकपा एमालेका नेता कार्यकर्तालाई एउटै च्यानमा पुर्याउने योजनाका साथ त्यहाँ आक्रमण गरियो। त्यसो भएकाले
यी त आरोपहरू भयो। व्यवहारिकतामा के देखियो भने त्यहाँ घटना घटिसकेपछि तपाईँका पार्टीका नेताहरू त्यसपछि चाहिँ हेटौडाबाट सुरु भएको तपाईँहरूको अभियान भैरहवा पुग्दा त नेताहरू, तपाईँका पार्टीका नेताहरूले त गाली गर्नै नहुने शब्द समेत उच्चारण गरेको देखियो।
त्यस्तो होइन, तपाईँहरूले साँच्चै देख्नुभयो त्यहाँ नेकपा एमाले त्यो संयमता नअपनाएको भए, नेकपा एमाले जुन खालको संयमता अपनाएको छ, जुन दूरदर्शिताका साथ त्यो कार्यक्रमलाई
वामदेव गौतमजीले जुन सञ्चार माध्यममा समाचारहरू आयो, वामदेव गौतमजीले भैरहवाको कार्यक्रममा जसरी मधेसी मोर्चाका नेताहरूलाई नामै तोकेर जसरी चाहिँ जुन भाषा प्रयोग गर्नुभयो, एउटा पार्टीको ठुलो नेताको हैसियतले, एउटा चाहिँ स्वविवेक भएको व्यक्तिले प्रयोग गर्ने भाषा थियो त्यो।
होइन, नेकपा एमाले त्यो सामान्य हो, त्यो भाषालाई त्यति गहिरो ढङ्गले तपाईँहरूले अथवा
आमालाई नै उच्चारण गरेर अपशब्द प्रयोग गर्नु त अलिकति चाहिँ एमालेका नेताको हैसियतले सुहाएनन् कि?
होइन होइन त्यस्तो होइन। एउटा तपाईँले भाषा त्यति प्रयोग गर्यो भन्दैमा तपाईँले यसो भनिरहँदाखेरि नेकपा एमाले माथि ठाडो आक्रमण गर्दा नेकपा एमाले संयमता अपनाएको छ, जहाँ कि ढुङ्गा प्रहार गरिएको छ, सुतली बम हानिएको छ, पेट्रोल बम हानिएको छ।
अनि लोकतन्त्रमा हरेक पार्टीले आफ्ना विचारहरू स्वतन्त्र रूपमा राख्न पाउने कि नपाउने? म भन्न चाहन्छु मधेसी मोर्चाका साथीहरूलाई कि आउनुहोस्, स्वागत गर्छ नेकपा एमाले। पहाडको ताप्लेजुङको ओलङचुङ गोलादेखि पश्चिमको चाहिँ के अरे तराईका भूभागहरूमा कार्यक्रम आफ्ना विचारहरू लिएर आउनुहोस्।
त्यो व्यवहारिकतामा देखिएन। सङ्घीय गठबन्धनले दमकमा कार्यक्रम गर्दा तपाईँका पार्टीका कार्यकर्ताले बिथोलेकै इक्जाम्पल हामीसँग थियो। पोहोर परार चाहिँ इटहरीमा कार्यक्रम गर्दा तपाईँको कार्यकर्ताहरूले चाहिँ स्टेज जलाएकै अवस्था थियो। हामी चाहिँ त्यस्तै टिट फर ट्याट नहोस् भने चाहिँ हामी यसको घोर भर्सना गर्छौँ।
होइन,
त्यस्तो गर्नु हुँदैन। त्यो कुनै पनि एङ्गलबाट लोकतान्त्रिक मूल्य मान्यता र पद्धतिमा आधारित छैन भनिरहँदा एमालेको हट र मधेसी मोर्चाको निषेधको राजनीतिको शिकार आम जनतालाई किन बनाउनु?
त्यस्तो होइन। आज देशले के चाहेको छ र नेकपा एमाले के गरिरहेको छ र देश र जनताका निम्ति आज नेकपा एमाले जे गर्दैछ त्यो सारा नेपाली जनताहरू खुसी छन्। तपाईँ मधेसका कुरा, मधेसी मोर्चाका साथीहरूले जे कुरा उठाउनु भएको छ, वास्तविक त्यहाँका हिजो लामो समयदेखि मधेसमा रहेर जो मधेसी नेपालीहरू छन् उनीहरूले पनि मधेसी मोर्चाले जे माग गरिरहेका छन् त्यो प्रति सन्तुष्टि छैनन्।
ठ्याक्कै रोके तपाईँलाई। एकबालजी, कसको लागि हो तपाईँहरूको यो खेदो खन्ने जुन तरिका अपनाउनु भएको छ तपाईँहरूले, जुन व्यवहार अपनाउनु भएको छ, जुन चाहिँ तपाईँहरू चाहिँ बाटो अख्तियार गर्नु भएको छ, यो कसका लागि? हाम्रै देशका जनताको लागि हो वा प्रक्रान्तरमा पर्दा पछाडि अरू केही छन् जसले तपाईँहरूलाई चाहिँ उद्वेलित गरिराखेका छन्, उत्साहित गरिराखेका छन् र तपाईँहरूलाई चाहिँ पछाडिबाट बल दिइराखेका छन्, हो के त?
म तपाईँको स्ट्रेट जवाब दिन्छु तपाईँको प्रश्नको। अरूले के बोल्यो त्योसँग मलाई सरोकार छैन। सप्तरीमा आरोप हेर्नुहोस्, गल्ती आफ्नै गर्ने, धरानबाट सारा बदमास गुन्डाहरू ल्याउने है, तपाईँले चाहिने विचार राख्ने पाउने, हामीले चाहिने हामीहरूलाई जुन व्यक्तिले अपमानित गर्छ, जुन व्यक्तिलाई हामीले अभद्र व्यवहार गर्छ, 51% मधेसी पब्लिकलाई हेपाको प्रवृत्तिले हेप्ने, अपमानित गर्ने, अनि त्यसपछि उसले आफ्नो विचार राख्दाखेरि हामीहरूले शान्तिपूर्वक तरिकाले विरोध प्रदर्शन गर्न नपाउने, तपाईँले र्याली जुलुस सभा गर्ने, जुन ठाउँमा जुलुस र्याली सभा गर्दै हुनुहुन्छ त्यही व्यक्तिलाई अपमानित पनि गर्नुहुन्छ, त्यही व्यक्तिलाई चाहिँ अभद्र व्यवहार पनि गर्नुहुन्छ, हेप्नुहुन्छ। अनि त्यसपछि हामीहरूले के हामीहरूलाई शान्तिपूर्वक चाहिँ त्यहाँ विरोध प्रदर्शन गर्ने अधिकार छैन?
हो, तपाईँहरू पनि भन्दै हुनुहुन्छ। मेरो प्रश्न कहाँनिर हो भने तपाईँहरू पनि जनताको कुरा गर्नुहुन्छ, उहाँहरू पनि जनताको कुरा गर्नुहुन्छ, तपाईँ पनि दावी गर्दै हुनुहुन्छ शान्तिपूर्ण विरोध थियो, उहाँहरू भन्दै हुनुहुन्छ हामी शान्तिपूर्वक चाहिँ हामी जनतालाई आफ्नो कुरा सुनाउँदै थियौँ।
अच्छा, कुरा सुन्नुहोस्, मेरो अब म सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्, सुन्नुहोस्, हामीले एमाले कार्यक्रम सुन्नु सुन्नु,
दुईजनैले शान्तिपूर्वक गरिराख्दाखेरि जनता बीचमा पिल्सियो, 5 जना नेपालीको मृत्यु भयो, कसैले जिम्मा लिएनन्।
यो त यी चाहिने सुन्नुहोस्, त्यसैले म आउँदैछु, तपाईँको क्वेसन मैले बुझिसकेँ, सुन्नुहोस्, तपाईँको क्वेसन हामी प्रश्न एमालेलाई त्यहाँ कार्यक्रम गर्न हामीले दिएका होइनौँ, दिएका हौँ।
तिनका लाला बाला, तिनका श्रीमती, तिनका आमाको जिम्मेवारी लिनु पर्दैन।
हामीले त शान्तिपूर्वक तरिकाले उता हामीले जो आफ्नो विरोध प्रदर्शन गरिराखेका थियौँ, यहाँहरूको कार्यक्रम शान्तिपूर्वक भइराखेको थियो, यहाँको कार्यक्रम सिद्धियो, गाडीमा बस्न थाले, अनि त्यसपछि यताबाट चाहिने ढुङ्गा मुढा गर्न थाले र यी जुन मधेसी विरोधी जुन तत्त्वहरू थिए उनीहरू ढुङ्गा मुढा गरे र पुलिसले उनीहरूको तर्फबाट चाहिँ गोली चलाउन थाले। त्यहाँ जुन मोर्चाका त धेरैजसो मान्छेहरू त गइसकेका थिए, कार्यक्रम तपाईँले राम्रोसँग सम्पन्न गर्नुभयो, अनि त्यसपछि मैले भनिराखेको छैन, यो सञ्चार मिडियाले सञ्चारले सम्प्रेषण गरेको छ, सारा अनलाइनमा थियो कि एमालेको जुलुसको तर्फबाट ढुङ्गा मुढा गर्न थाल्यो, अनि त्यसपछि यिनीहरूलाई चाहिँ गोली चलाए। के संविधानमा लेखेको छ कि व्यक्तिलाई, जनतालाई त्यस टाउकोमा र छातीमा ताकेर चाहिँ गोली हान्ने के संविधानमा लेखेको छ? यदि संविधानमा लेखेको छैन भने किन प्रहरी प्रशासनले मधेसीलाई टाउको र छातीमा ताकेर गोली हान्यो? हामीले चाहिँ शान्तिपूर्वक, तपाईँले हाम्रै छातीमा आएर
हो, त्यही त मेरो प्रश्नको उत्तर तपाईँले दिनु भएन अकबालजी। मैले सिधा प्रश्न गरेँ, तपाईँ भन्दै हुनुहुन्छ हामी शान्तिपूर्वक गर्दै थियौँ, एमालेको दाबी रहेको छ हामी शान्तिपूर्वक जनतालाई आफ्नो कुरा सुनाउँदै थियौँ, जनतालाई गोली किन लाग्यो? तपाईँ दुईजनै जनताको नेता हो, जनताको लागि गरिराखेका हो भने जनता किन मर्यो? त्यो जनता मरेको दायित्व कसको हो?
हाम्रो दोष होइन। सुन्नुहोस्, यो त दोष चाहिने एमालेको हो। किन कि एमाले जब अपमानित गर्छ, अभद्र व्यवहार गर्छ, उसले चाहिने मधेसी माथिलाई, मधेसी व्यक्तिलाई हेपिया गर्छ भने हाम्रै छातीमा आएर तपाईँले हामीलाई रौँदिने क्या?
जनता नै मार्ने हो भने, म भन्छु जनता नै मार्ने हो भने, जनता नै मार्ने हो भने तपाईँहरू राजनीति गर्न लायकको व्यक्ति होइन।
तपाईँ त्यो तपाईँले सुन्नु,
तपाईँहरू अब राजनीतिबाट तपाईँहरू सन्यास लिनुपर्छ।
तपाईँ सुन्नुभयो होला कि 4-5 जना व्यक्तिहरू जुन थिए बेचारा, त्यो घरबाट बाहिर उभिराखेको थिए, एकजना त्यहाँ गइराखेको थियो। अनि तपाईँ चाहिने तपाईँकै पक्षबाट चाहिने प्रहरी प्रशासनले जानी जानी चाहिने गोली प्रहार गरेको हो। जबकि मधेसी मोर्चा, लोकतान्त्रिक मधेसी मोर्चाको कुनै गल्ती नै छैन, हामी उतातिर गएकै छैन। यो त
समस्यालाई सुल्झाउनेतिर कसैको ध्यान देखिएनन् नेताजी।
यो चाहिने एमाले, सुन्नु,
तपाईँहरू चाहिँ खालि आरोप प्रत्यारोप, गाली गलोज, अभद्र व्यवहार, कुतर्कहरू बढी गरिराख्नु भएको छ राजनीति हो।
यो त तपाईँकै पार्टी एमालेकै पार्टी चाहिने वामदेवले गर्दै हुनुहुन्छ। एउटा चाहिने व्यक्तिले झ्याँड खाएर सडकमा जुन तरिकाले सबैले गाली गर्दछ, एउटा चाहिने स्वाभिमानी नेताले गर्दैन। हेर्नु न, अस्ति बुटवलमा भैरहवामा यहाँको राष्ट्रिय स्तरको नेताले जुन कि पटक पटक गृहमन्त्री भइसक्नुभयो, एउटा पार्टीको इज्जतदार व्यक्ति हुनुहुन्छ, वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, पार्टीमा दोस्रो स्थान छ उहाँको, र एउटा जणियाले एउटा लुक्खा लफङ्गा जुन सडकमा जाँड खाएर नङ्गो नाच गर्छ, त्यो र वामदेवमा के फरक छ है? एउटा स्वाभिमानी नेताले, सुन्नु न, तपाईँले बोल्नु होला, सुन्नु न, एउटा व्यक्तिले
मान्यज्यूलाई मैले अलिकति सुन्नु, मान्यज्यू, तपाईँले जुन शब्द बोल्नुभयो जहाँ कि नेकपा एमालेको उपाध्यक्षलाई जड खाएर जुन खालको बोल्ने भाषा बोल्नुभयो त्यो पाच्य छैन, त्यो पाच्य छैन।
बोल्नु न, सुन्नु न, होइन त्यो नेकपा एमालेको होइन, सुन्नु न,
तपाईँ जस्तो एउटा मान्य, तपाईँ जस्तो तमालुपाको एउटा पार्टीको नेता भएको हिसाबले, त्यो हिसाबले तपाईँले जुन बोल्दै हुनुहुन्छ त्यो बेठिक छ।
सुन्नु, मैले हत्तरी तपाईँ बुझ्नु भएन, मैले के भनेको छु, एमालेको नेताले जाँड खाएर भने होइन, एउटा जाँड खाएर व्यक्तिले, साधारण एउटा सामान्य जाँड खाएर व्यक्तिले सडकमा जस्तै अभद्र व्यवहार गर्छ, गाली गलौज गर्छ, त्यसमा र उसमा के फरक छ? मैले वामदेव कामरेले जाँड खाएर गाली गरेको भने होइन। मेरो भनाइको मतलब छ एउटा राष्ट्रिय स्तरको एउटा स्वाभिमानी नेताले यस्तो चाहिँ गाली गर्ने, एउटा तल्लो स्तर प्रवृत्तिमा जाने,
उहाँहरू गाली गर्नुभयो, तपाईँहरू पनि गालीमा गर्नुहुन्थ्यो।
हामीले त गाली गरेका छैनौँ। हामीले त तपाईँले अहिले असभ्य भाषामा म भन्दैछु, एउटा स्वाभिमानी एउटा राष्ट्रिय स्तरको नेताले एउटा रक्सी र जाँड खाएको व्यक्ति एउटा जुन सडकमा गएर गाली गलौज गर्छ, उहाँ र उहाँमा के फरक छ?
यो दोहोरी कहिलेसम्म भास्करजी, यो दोहोरी गाउने चाहिँ तपाईँहरूलाई रहर जाग्या हो? तपाईँहरूलाई रहर जाग्या हो भने गीत गाउनुहोस्, क्यासेट बिक्छ अनि जनताले सुन्छन्।
त्यस्तो होइन। सुन्नुहोस्, उहाँहरूले नेपालको दुई राष्ट्रियताको कुरा गर्दै हुनुहुन्छ। नेपाल
किन चाहिँ गायक गायिकाको गीत सुन्ने? तपाईँहरूलाई नै दोहोरी गर्न मन लागेको छ, तपाईँहरूलाई नै सडकमा नाच गर्न मन लागेको छ, तपाईँहरूलाई नै स्टेजमा प्रोग्राम गर्न मन लागेको छ भने अब यो देशमा कलाकार चाहिएनन्। हाम्रा नेताहरू कलाकार भए त हुने रहेछ नि त।
त्यस्तो होइन, त्यस्तो होइन। आज मधेसी मोर्चाले दुई राष्ट्रियको कन्सेप्ट अगाडि सारेको छ प्रष्ट रूपमा। आज हामी मधेसी छुट्टै हौँ, पहाडिया छुट्टै हो भन्ने जुन खालको उहाँहरूले त्यो कुरा उठान गरेर आउनुभएको छ त्यो बिल्कुल गलत छ। कि आज हामी सबै नेपाली हौँ, मधेसी पनि नेपाली हो। जो कि कालो अनुहार हुने बित्तिकै ऊ मधेसी हो भन्ने कुरा होइन। जहाँ कि सेता अनुहारका मान्छेहरू पनि मधेसी हो। म झापाको मान्छे, म गोरो होला, अर्को कालो मान्छे होला, ऊ पनि मधेसी हो, नेपाली हो। तर उहाँहरूले जुन खालको एजेन्डा अगाडि सार्दै हुनुहुन्छ, जो बिहारबाट जो मान्छेहरू आयातित छन् उनीहरूलाई संरक्षण गर्ने गरी उहाँहरूले आन्दोलन अगाडि सारिराख्नु भएको छ। तपाईँलाई याद छ कि 62-63 को आन्दोलन पछाडि अङ्गीकृत नागरिकताका रूपमा जो 30 लाख जति चाहिँ इन्डियनहरूले नागरिकता पाएका छन्। यदि यहाँहरूलाई म आग्रह गर्न चाहन्छु, म भन्न
लिनेलाई कारवाही गर्ने कि दिनेलाई पनि कारवाही गर्ने? सवाल त्यति मात्रै होइन, लिनेलाई मात्रै होइन, 30 लाख लिएको हो भने दिने मान्छे र तत्कालीन अवस्थामा सरकार सञ्चालन गर्नेहरूलाई कटघारामा ल्याउनु पर्दछ, त्यसलाई ल्याउनु पर्दछ।
चाहन्छु त्यो सुन्नु होइन, हामी त त्यो कारबाही हुनुपर्छ। त्यो त्यतिखेर
त्यसको लागि चाहिँ नेकपा एमाले, कङ्ग्रेस, माओवादी जस्ता पार्टीहरूले अहिलेसम्म किन नबोल्या?
गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री हुँदा त्यो बेला त्यस्ता घटनाहरू घटे।
तपाईँको पार्टी त्यसपछि बारम्बार आयो सरकारमा, तपाईँको पार्टी आयो बारम्बार किन नगरे?
सुन्नुहोस्, होइन आयो, ती कुराहरू उठाइएको छ, हामीले त भनेका छौँ।
अहिले चाहिँ सरकार बाहिर आउँदा चाहिँ तपाईँहरू चर्चको नारा गर्ने।
हामीले
म भन्छु तपाईँको पार्टी त्यसपछि चाहिँ 30 लाख नागरिकता लिएका मान्छेहरूलाई तुरुन्तै देश निकाला गर्नुपर्दछ। तपाईँको पार्टी बारम्बार बारम्बार सरकारमा आएन, गृह मन्त्रालय पाउनु भएन, प्रधानमन्त्री पाउनु भएन, गर्नु भएन।
अहिले पनि म भन्छु छानबिन हुनुपर्दछ। यी
अहिले चाहिँ चर्को कुरा गर्ने तपाईँहरू पनि दोहोरो चरित्र देखियो।
अवैध रूपमा जुन नागरिकताहरू बाँडिएको छ, म त के भन्छु भने यसलाई खारेज गर्नुपर्दछ, यो प्रक्रियामा लानुपर्दछ।
अहिले खारिज गर्नुहोस्, अहिले खारिज गर्नुहोस्, अहिले खारिज गर्नुहोस्। नेकपा एमाले संसदमा तुरुन्तै बिल लगोस्, तुरुन्तै बिल लगोस् संसदमा।
र एउटा कुरा सुन्नुहोस्, म तपाईँलाई स्मरण गराउन चाहन्छु, सुन्नु,
एमाले यो 30 लाख नागरिकता लिएकाहरूलाई तत्काल हटाउनुपर्छ।
सुन्नुहोस्,
यदि यो देशको राष्ट्रियता र स्वाभिमानमाथि खतरा हो 30 लाख भने तत्काल निकाल्नुपर्छ।
हो खतरा हो, आज
तर नेकपा एमाले रणनीतिक रूपमा चाहिँ खालि जनता उचालेर भएन, वास्तविक रूपमा दुई दुई पटक तीन तीन पटक प्रधानमन्त्री तपाईँको पार्टीको भइसकेका मान्छेहरूले अहिले सडकमा जाँदा चाहिँ यो चर्को कुरा गर्नु भएन नि।
होइन, आज सुन्नुहोस्, जतिखेर जहाँ ब्रिटिसले नेपालमा आक्रमण गरिरहेको थियो, वास्तवमा तिनै मधेसीहरू जो सयौँ वर्ष अगाडिदेखि बसेका मधेसमा मधेसीहरूले यो देशलाई आक्रमणबाट रोक्नका निम्ति जहाँ सिन्धुलीगढीमा ब्रिटिसले आक्रमण गर्न आउँदाखेरि तिनै मधेसी नेपालीहरूले नेपाललाई जोगाएका छन्। आज तिनै काला अनुहार भएका हुन् या गोरा अनुहार भएका हुन्, भारतले हस्तक्षेप गरिरहँदा, आक्रमण गरिरहँदाखेरि उनीहरू देशको एउटा चाहिँ पहरेदार भएर देशलाई बचाउनका निम्ति तिनै मधेसी दाजुभाइ लागिरहेका छन्। म सम्मान गर्छु उहाँहरूलाई। र आज केही मधेसवादी दलहरूले के मधेसी विरोधी हो नेकपा एमाले? होइन, कुनै हालतमा नेकपा एमाले मधेसी विरोधी होइन। आज मधेसमा अत्यन्त सम्मान गरेको छ नेकपा एमाले। भनेको छ हामीले त अझै हिमाल पहाड तराई जोड्नुपर्छ भनेका थियौँ। तपाईँले सुन्नुभयो होला, उपेन्द्र यादवले एकपटक भन्नुभयो कि 8वटा जिल्लाको एउटा प्रदेश बन्दाखेरि के जनकपुरको भेटीले यो प्रदेश चल्न सक्छ? उहाँहरूले पनि चाहना के हो भने पहाडसँग जोडिनुपर्छ भन्ने
हो राजनीति होइन भास्करजी, मेरो प्रश्न के हो भने राजनीतिलाई जनतालाई रणनीतिक रूपमा प्रयोग गर्नु भएन, आफ्नो सुविधा र आफ्नो चाहिँ सजिलोको लागि चाहिँ जनतालाई उराल्ने कुरा गर्नु भएन।
सोच्दा सोच्दै होइन, त्यस्तो होइन, हामीले उरालेका छैनौँ,
हामीले जनता र देशलाई सही ट्र्याकमा ल्याउँदै हो भने, हामी देश र जनतालाई केन्द्रबिन्दुमा राखेर राजनीति गर्ने हो भने जनताको कुरा कम भयो, नेताको कुरा बढी भयो। नेताको कुरा कम हुनु पर्यो।
त्यस्तो होइन, हामीले कसैलाई उचालेका छैनौँ।
यहाँ तपाईँहरू यो देशको काम गर्ने व्यक्ति हो कि जनतामाथि शासन गर्ने व्यक्ति हो भन्ने सवाल हो।
सुन्नुहोस् सुन्नुहोस्, हामी नेकपा एमाले, तपाईँ अहिले सोध्नुहोस्, होइन जाउँ ठिक छ, हामीले भनेका छौँ,
नेता भनेको जनताको नोकर होइन र भास्करजी, नेता भनेको जनताको नोकर होइन।
हो जनताको नोकर हो हामीले, सुन्नु
तर देखेका छन्, हामी देखेका छौँ यो देशमा जनतालाई नोकर जस्तो व्यवहार गरेको नेताहरू देख्यौँ त हामी।
होइन, हामीले कसरी गरेका छौँ सुन्नुहोस्, हामी योजनाबद्ध ढङ्गले जुन अहिले कार्यक्रमहरू लिएर गइरहेका छौँ, जुन नेकपा एमाले नौौँ महाधिवेशनबाट जे निर्णय पारित गर्यो र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सरकार बन्दाखेरि बनिसके पछाडि विकास निर्माणका कुराहरू तपाईँहरूले देख्नुभयो होला, के के योजनाहरू अगाडि सारेको छ।
जनतालाई धनी किन नबनाएको?
अहिले म यहाँ व्याख्या गर्ने समय छैन, अहिले म व्याख्या गर्न चाहदिनँ र धेरै मिडियामा आइसकेका छन्। र त्यसो भएको कारणले हामी जनता धनी बनाउन खोजिरहेका छौँ। हामीले कुनै त्यस्ता अशान्तिपूर्ण ढङ्गले आन्दोलनहरू गरेका छैनौँ।
मैले तपाईँलाई रोकेँ, मैले एउटा प्रश्नको उत्तर लिएँ। एकबालजी, मधेसी मोर्चाले गर्न खोजेको राजनीति के हो यो देशमा? खालि तपाईँहरू मागको मात्रै कुरा गर्नुभएको छ, निकासको कुरा गर्नुहुन्न। अब
हेर्नुहोस्, एउटा कुरा के छ भने म बताइदिउँ। पहिला त सबभन्दा पहिला उठेका सवालका जवाबको विषयमा के भन्न चाहन्छु कि जुन व्यक्ति स्वयं उहाँ कामरेडले यो म सम्मान गर्छु, मेचीदेखि महाकालीको जुन सीमा छ, बाउन्ड्री छ, हामी मधेसीहरू त्यसको चौकीदारी गर्दैछौँ। हामी त्यो देशलाई जोगाएर राखिरहेका छौँ। 200 वर्षभन्दा बढी 1 वर्ष 2 वर्ष भइसक्यो, यो देशमा कहिले पनि मधेसीहरू हामी चाहिने यो देशबाट अलग बस्छु भनेर कहिले भनेको छैन। 200 वर्षदेखि यो मुलुकको रक्षा हामी गरिराखेका छौँ, यो राष्ट्रियता जोगाइराखेका छौँ, राष्ट्रिय एकता अखण्डतालाई हामीले जोगाइराखेका छौँ। र आज हामीहरूले अधिकार माग्दाखेरि हामी विखण्डित हौँ, हामीमाथि लान्छना लगाउने। आज यो देशको नागरिक भएर हामीले जब अधिकारको कुरा गर्छौँ अनि त्यसपछि अभियान चलाउने, संविधान पर संशोधन परिमार्जित गरेर संशोधन गर्नुपर्ने ठाउँमा अनेकौँ बहाना गराउने। मधेस के यो देशको पहिला त यो के छ भने यो देशको नागरिक मधेसी हुन् कि होइनन्? 51% मधेसी मधेसमा बसोबास गर्ने, आज 35% स्थानीय तहको निर्वाचनको आएको छ, आयोगको प्रतिवेदन छ। जहाँ 49% मान्छेको बसोबास छ उनलाई 35% दिने, जहाँ 51%को बसोबास, सरी, जहाँ 51%को बसोबास छ उसलाई 35% दिने, जहाँ 49%को बसोबास छ त्यहाँ 65% दिने। यो स्थानीय तहको जुन पुनर्संरचनाको रिपोर्ट हो त्यसर्थ हामीले त्यसलाई चाहिँ बहिष्कार गरिदिएका छौँ। जहाँ सङ्ख्याको आधारमा कुनै ठाउँमा 20,000को नगरपालिका बनाउने, 10,000को गाउँपालिका बनाउने, कुनै ठाउँको 70,000को नगरपालिका बनाउने, 50,000को गाउँपालिका बनाउने, यो मुलुकको सबभन्दा राष्ट्रियता जोगाउने आज काठमाडौँ बसेर हामीहरूले उत्पादन गरेका, हाम्रो कर तिरेर यहाँ लुटेर बसेका छन्। हामी सदियौँदेखि यो मुल्कलाई जोगाएर राखेका छौँ, यो देशको बाउन्ड्रीको रक्षा गरिराखेका छौँ। हामीले अधिकार माग्दाखेरि अनि त्यसपछि अभियान चलाउने, हामीलाई चाहिँ विखण्डित पार्ने, हामीमाथि लान्छना लगाउने, यो मुल्क तपाईँ बेच्ने, यी खस अहङ्कार ब्राह्मण पहाडियावादले समय समयमा यो देशलाई बेचे, जलस्रोत सम्पदालाई बेचे, उनी चाहिँ राष्ट्रियतावादी हुने। हामी यो मुल्कलाई जोगाएर राखे, दिन रात हामी एसएसबीको मार हामी खाने, अनि हामीलाई अधिकार माग्दाखेरि विखण्डनवादी गर्ने।
त्यो त जनताले फैसला गर्ने कुरा होइन र, जनताले ती कुराको फैसला गर्छन् नि होइन र?
जनताले चाहिने जबरजस्ती चाहिने तपाईँहरू थुपार्नुभयो, भाषा थुपार्नुभयो, शासक वर्ग हामीमाथि जबरजस्ती चाहिने हरेक कुरामा विभेद गरिराखेको छ। उत्पीडनमा हामी परेका छौँ, विभेदमा हामी परेका छौँ। सदियौँदेखि हामी 240 सालदेखि हामीमाथि विभेद, उत्पीडन, शोषण, अत्याचार, अन्याय भइराखेको छ। आज अधिकारको कुरा गर्दाखेरि हामीलाई चाहिँ विखण्डनवादी भन्ने,
यी त आरोप भए, यी त रिस पोख्ने कुरा मात्रै भयो मान्यजी, रिस मात्रै पोख्ने, यो त तपाईँहरूको मनभेद भयो के, मतभेदका सवालहरू, विचारका सवालहरू, अलग फरक मत भएका विषयवस्तुहरूलाई त अलिकति न्यारो डाउन गर्दै लैजानु पर्ने होइन र?
हामीमाथि चाहिने रिस पोख्ने होइन। यो सुन्नुहोस्, एउटा कुरा के छ भने यो मुल्क सुन्नुहोस् सुन्नु सुन्नु सुन्नु, यो मुल्क भनेको साझा फुलवारी हो। यहाँको नेपाली नागरिकहरू हामी चाहिने यहाँ जुन बिहारबाट जो आएको, युपीबाट जुन आएको, त्यसलाई चाहिने नागरिकता दिने तपाईँ हो। तपाईँहरूले 30 लाख मान्छेको नागरिकता दिने, यी मधेसी नागरिकता दिएका होइनन्। यही खास शासक खास वर्ग जुन जसको उपस्थिति बढी 49% ब्राह्मणको छ, अनि के अरे 29% क्षेत्रीको छ, अनि 19% नेवारको छ। यहाँहरू चाहिनेले दिने नागरिकता, यिनी दिने नागरिकताहरूले आज आएर तपाईँहरूले भन्नुहुन्छ यी 30 लाख भारतीय हुन्, अनि दिने को त? तपाईँले चाहिने छानबिन गरेर दिनुभएको त होइन। खालि चाहिने जनतालाई बेवकुफ बनाउने, राष्ट्रियताको कुरा गर्ने। हामी त यो राष्ट्रभक्ति, हामी पेट्रियोटिजमको कुरा गर्छौँ, हामी राष्ट्रभक्ति हौँ, यो देशको माटो जगाउने हामी हौँ।
देश जोगाउने कि पहिला अब चाहिँ को राष्ट्रवादी को चाहिँ अराष्ट्रवादी छुट्याउने भने देश जोगाउनु पर्दैन, देशलाई अगाडि बढाउनु पर्दैन, देशलाई चाहिँ जुन चाहिँ जाग्दै हुनुहुन्छ सबैजना मिलेर चाहिँ एउटा सुरुङमा हाल्नु भएको छ, त्यो सुरुङबाट बाहिर ल्याउनु पर्दैन।
राष्ट्रवादी होइन, हामी चाहिँ देशभक्ति हौँ, हामी पेट्रियोटिजम हौँ। सुन्नुहोस्, हामी पुरा सुन्नुहोस्, हामी पहाडको नाला खोला बेचे छैनौँ, हामी मधेसलाई बेच्न दिएछैनौँ, मधेसको रक्षा चौकीदारी हामी गरिराखेका छौँ। यी नाला खोला बेच्ने यी चाहिने शासक वर्ग, यी खस जातका व्यक्ति हुन्। हामी यो देशलाई जगाउने,
यो भने त यस्तो भयो, तैँले यस्तो गरिस् भने हामी यस्तो गरिदिन्छौँ भने पारा भएन। यो तेरो त मेरो घरमा ढुङ्गा फालिस्, तेरो घरमा लु इँटा फालिदिए भने जस्तो कुरो आएन।
हामी मधेसमा बस्छौँ। मधेसको सुन्नुहोस्, मधेसमा हामी मधेसवासी छौँ। जबदेखि यो मुल्क मधेसको उत्पत्ति भएको छ तबदेखि हामी बसेका छौँ। हामी मधेसमा झर्या होइनौँ, अन्तबाट आएका होइनौँ। यहाँ आयो होलान्, बर्माबाट आएछन्।
यो कालो झन्डा कहिलेसम्म, कालो झन्डा देखाउनु बाहेक अरू काम छैन तपाईँहरूको, कालो मात्रै झन्डा देखाइराख्ने, कालो झन्डा देखाउनु बाहेक अरू पनि काम छ नि देशमा।
आज यो राष्ट्रियताको कुरा गर्ने यी आसामी हुन्, बर्मेली हुन्, यी सब आएका हुन्, गढवाली हुन्। हामी त्यहीँ जन्मेका, हामी धरतीपुत्र हौँ, मधेसका धरती त्यहीँ हुर्केका जन्मेका हौँ, मधेसलाई जोगाएका छौँ।
हो भास्करजी, काठमाडौँमा समस्या समाधान गर्न छोडेर अब चाहिँ यो मेची महाकाली गर्दैमा मुलुकको समस्या त समाधान नहुने रहेछ नि, देख्नुभयो नि त।
हामी मधेसलाई बेच्न दिएछन्, नाला बेच्ने खोला बेच्ने यिनी हुन्।
सुन्नुहोस्, मधेसी मोर्चाले जे भ्रमहरू सिर्जना गरेको छ, आज अहिले उहाँले संविधानमा जे कुराहरू लेखेका छन्, उहाँहरूले संविधानलाई त्यो बेला संविधान बन्ने बित्तिकै संविधान जलाउने काम गर्नुभयो, पछि फेरि संसदमा सहभागी हुनुभयो। जब आफ्नो अनुकूलतामा सरकार निर्माण गरिरहँदा को आफ्नो अनुकूलतामा सरकारमा जान्छ त्यसलाई सहयोग गर्न उहाँ भोटिङ गर्न आउनुभयो, यो प्रश्न देखिएको छ। र अर्को कुरा म भन्न चाहन्छु कि अहिले संविधान संशोधनको सन्दर्भमा आज 5 नम्बर प्रदेशको सीमाङ्कनको सन्दर्भमा के 5 नम्बर प्रदेशको तराई र पहाडलाई छुट्याउनुको कारण के? प्रश्न एउटा। आज त्यहाँका जनताले के छुट्याउनु भनेको छ? कोही जनताले छुट्याउनका लागि त्यो माग गरेको छ? छैन। दोस्रो प्रश्न, नागरिकता। अनि आज अङ्गीकृत नागरिकतावालालाई वंशजको आधारमा नागरिकता दिनुपर्ने, अनि प्रधानमन्त्री ऊ हुनुपर्ने, राष्ट्रपति ऊ हुनुपर्ने, जो त्यो आयातित मान्छे हो। विश्वको कुन देशमा छ त्यस्तो? विश्वको कुन देशमा छ कि अङ्गीकृत नागरिकतावाला चाहिँ त्यहाँको महत्त्वपूर्ण पदमा पुगेको? भारतमा हेर्नुहोस्, अमेरिका हेर्नुहोस्। अनि यो उहाँहरूले किन मागिराख्नु भएको छ? तेस्रो कुरा, भाषा। हिन्दी भाषालाई के राष्ट्रिय भाषा? तपाईँ भन्नुहोस्, नेपाली भाषा धेरै भाषाहरू छन् यहाँ, लिम्बू, राई, तामाङ, भोजपुरी, मैथिली, राजवंशी। तराईको भाषा के हो? सिरा सप्तरी, धनुषा, महोत्तरीको भाषा के हो?
त्यो पनि त गरिदिनु भएको छैन। त्यही त, स्थानीय भाषाले पनि कामकाजको भाषा बनाइदिनु भएको छैन।
मैथिली भाषा हो, थारू भाषा हो, राजवंशी भाषा हो, भोजपुरी भाषा हो, भोजपुरी भाषा हो।
स्थानीय भाषाले पनि कामकाजको भाषा चाहिँ बनाउनु भएको छैन।
सुन्नुहोस्, त्यसो भएको कारणले
सप्तरीका मान्छेले वा सप्तरी वा वीरगञ्जका मान्छेले आफ्नो स्थानीय भाषामा कामकाज गर्न पाउँदा के समस्या छ?
स्थानीय भाषामा भनेका छौँ त अहिले राष्ट्रिय भाषा नेपालमा जति पनि बोलीचालीका भाषाहरू छन्, कामकाजका भाषाहरू छन्, यी राष्ट्रिय भाषा हुन्, राष्ट्रभाषा हुन्। जो अहिले हामी देवनागरिक जे बोल्दैछौँ त्यो राष्ट्रिय भाषा हो, संविधानमै लेखिया छ त। यी भ्रम किन सिर्जना गरिराख्नु भएको छ मधेस मोर्चाका साथीहरूले? कि संविधान राम्रो पढ्नु भएको छैन? यदि पढ्नु भएको छैन भने पढ्नु पर्यो। त्यसो भएकाले यो सबै भाषालाई राष्ट्रिय भाषा, राष्ट्रभाषा भनेका छौँ र हामी जे बोल्दैछौँ त्यो बोलीचालीको भाषा त्यो राष्ट्रिय भाषा हो। आज इन्टरनेसनल ल्याङ्ग्वेजको रूपमा के छ? इङ्ग्लिस भाषा छ। तपाईँ चाइनामा जाँदाखेरि तपाईँ चाइना जाँदा चाइनिज बुझ्न सक्नुहुन्छ, जापानमा जाँदा जापान बुझ्न सक्नुहुन्छ, जापानिज भाषा बुझ्न सक्नुहुन्छ, जापानिज चाइनामा आउँदा चाइनिज बुझ्न सक्छ? सक्दैन। त्यसैले आज अन्तर्राष्ट्रिय भाषाको रूपमा इङ्ग्लिसलाई जुन ढङ्गले स्थापित गरिँदैछ, आज सबै मान्छेहरूले नेपालमा यो नेपाली भाषा सबैले बुझ्छन्, बोल्छन्। मगरले राईको भाषा मगरले बुझ्दैन, मगरको भाषा राईले बुझ्दैन। त्यसो भएकाले अहिले जुन भाषा यो सबैले बुझ्ने भएको कारणले यसलाई राष्ट्रिय भाषा भनिएको छ र अरू पनि राष्ट्रिय भाषा भनेको छ। यो नेपाल यस्तो देश हो, यहाँ हरेक जात जाति छन्, हरेक भाषा भाषी छ, हरेक संस्कृति छ, यी सबैलाई सम्मान गर्नुपर्छ भनेका छौँ
त्यसो भए किचलो किन, किचलो खै त? त्यसो भए नेकपा एमाले ठुलो पार्टीको हैसियतले सबैलाई समेटेर लैजानुपर्ने दायित्व पुरा गर्न किन नसक्या भनेर मात्रै भएन, व्यवहारिक रूपमा चाहिँ त्यो देखिनु पर्थ्यो।
हामीले भनेका छौँ, खुल्ला रूपमा भनेका छौँ, समेटेका छौँ। होइन, हामी ओपन छौँ।
तपाईँहरूले पनि गल्ती नगरे होइन नि त, रियलाइज त गर्नु पर्यो नि।
होइन, अहिले मधेसमा सुन्नुहोस्, मधेसमा सबैभन्दा बढी
तपाईँहरू हिजोका दिनमा तपाईँका पार्टीका नेताहरूले मधेसमा छिर्नुभन्दा अगाडि चाहिँ तपाईँहरू एकैजनालाई केन्द्रीय सदस्यमा ल्याउने, त्योभन्दा अगाडि तपाईँहरू केही नगर्ने, तपाईँहरूको पनि गतिविधि त ठिक भएन नि त।
होइन, त्यस्तो होइन, मधेसी साथीहरू अधिकांश केन्द्र कमिटीमा हुनुहुन्छ, तर चुनावकोमा सुन्नु, त्यस्तो
किन गर्नु पर्थ्यो, किन गर्नु पर्थ्यो? तपाईँहरूको मेची महाकाली अगाडि सुरु गर्नुभन्दा अगाडि झापाबाट किन गर्नुपर्ने आवश्यक थियो?
होइन,
तपाईँहरूको केन्द्रीय समिति वा महाधिवेशन सिद्धिने बित्तिकै त्यतिखेर गरेको भए पनि हुने रहेछ नि यो निर्णय त।
उहाँहरू चुनावमा उठ्नु भएको थियो, उहाँहरू हार्नुभयो, फेरि पनि उहाँहरूले काम गर्ने इच्छा जाहेर गर्नुभयो। नेकपा एमाले खुल्ला पार्टी हो र हामीले भन्यौँ उहाँ तपाईँहरू काम गर्ने इच्छुक हुनुहुन्छ भने ठिक छ, हामीले निर्णय गऱ्यौँ, केन्द्रीय कमिटी सदस्य बनायौँ र नेकपा एमाले त्यस्तो खुल्ला पार्टी हो। आज सारा मान्छेहरू नेकपा एमालेमा प्रवेश गर्दैछन् र सारा मान्छेहरूलाई उनीहरूका क्षमता, योग्यता, क्रियाशीलताका आधारमा आज हामी जिम्मेवारी दिँदैछौँ।
हो, त्यही त मैले भने काठमाडौँमा आगो लागेको बेलामा नेकपा एमाले जतिका ठुला पार्टीले आगो निभाउनतिर लाग्ने कि आगोलाई छोडेर जिल्ला जिल्ला जाने?
सुन्नु, होइन, हामी आगो निभाउँदैछौँ, हामी बुझाउँदैछौँ। होइन, हामी देशव्यापी रूपमा नेपालमा अहिले संविधान कस्तो बन्यो र त्यहाँ के भ्रम सिर्जना गरिएको छ मधेसी मोर्चाहरूले, त्यो मधेसी मोर्चाहरूले भ्रम सिर्जना गरेकालाई हामी चिर्नका निम्ति यो अभियान सञ्चालन गरेका हौँ। नेकपा एमाले खुल्ला छ, काहीँ त्यस्तो क्रूरता ढङ्गले गएको छैन। तपाईँलाई भनौँ, उहाँहरूले त्यसरी चाहिँ हाम्रा कार्यक्रममा आक्रमण गरिरहँदाखेरि हामीले यो संयमता नअपनाएको भए धेरै रगतका खोलाहरू बग्दथे, तर नेकपा एमाले जिम्मेवारपूर्वक अगाडि बढिरहेको छ। आज नेपालगञ्जको घटना हेर्नुहोस् कि जुलुस जाँदै थियो, पेट्रोल बमहरू हानियो, गाडी तोडफोड गरिएको छ, तर पनि नेकपा एमाले संयमतापूर्वक अगाडि बढिरहेको छ। फेरि चाहिँ राजविराजबाट यो कार्यक्रम मधेसमा एमाले लाँदैन भन्ने उहाँहरूलाई लागेको होला। हामी फेरि शान्तिपूर्ण रूपमा 8वटा जिल्लामा मधेसमा यो अभियानलाई फेरि लिएर जान्छौँ।
र भन्छौँ मधेसी जनताहरूलाई भन्छौँ, बुझाउँछौँ, बुझाउनका निम्ति जाने हो हामीले।
समस्या समाधानको समस्या ओ भास्करजी, समस्या समाधानको लागि तपाईँहरूको पाइलाहरू अगाडि चालेको देखिनन्। आफ्नो कुरा सुनाउनलाई मात्रै जानुभयो, तपाईँ आफ्नो कुरा मात्रै सुनाउन जानुभयो, तर समस्या समाधानको उपाय लिएर, समस्या समाधानको अचुक बाण लिएर तपाईँहरू अगाडि बढ्नु भएको छैन।
होइन होइन, समस्या समाधानका निम्ति हो। अघि उहाँले भन्नुभयो होइन, यो राष्ट्रिय एकताका निम्ति नेपाल एक राष्ट्र हुनुपर्दछ, दुई राष्ट्र सम्भव छैन। र म एउटा यहाँहरूलाई आग्रह गर्न चाहन्छु, म भन्न चाहन्छु, आज जो हिजोका त्यहाँ बसेका केही मान्छेहरू मधेसबाट खेदिँदैछन्, भोलि अङ्गीकृतवालाहरूले हिजो लामो समयदेखि स्थायी बसोबास गरेका, जसले अघि भन्नुभयो पहरेदार गरेको, देशलाई बचाउनका निम्ति पहरेदार गरेका मान्छेहरूलाई फेरि पनि ती अङ्गीकृत जो बिहारबाट आएर नागरिकता लिएका अथवा लुकीछिपी लिँदै गरेका मान्छेहरूले फेरि त्यो समुदायलाई आक्रमण गर्ने स्थिति छ। यो कुरा पनि उहाँ वास्तविक मधेसीहरूले बुझ्नु भएको छ। त्यति होइन, फेरि हामीले नागरिकता नदिनु भनेका छैनौँ। भारतबाट बिहा भएर आएकी चेली, नेपालमा बिहा भएर आएको चेलीलाई 7 दिनभित्रमा, त्यहाँको नागरिकता त्यागेको 7 दिनभित्रमा हामीले नागरिकता दिएका छौँ। फेरि पनि तर तपाईँ भारतमा जानुहोस्, तपाईँलाई 7 वर्षभन्दा बढी लाग्छ त्यहाँ नागरिकता लिन। तर यति ओपन खुल्ला रूपमा चाहिँ नेपालमा यस्तो अवस्था छ।
यो झगडा लिने र दिनेको झगडा हो र भने राज्यमा सबैले समानुभूति चाहिँ किन जन्मन नसक्या?
त्यस्तो होइन, सुन्नुहोस्, राष्ट्रियता पहिलो कुरा हो, देश पहिलो कुरा हो, सार्वभौमिकता पहिलो कुरा हो। संविधानमा के भनिएको छ? नेपालको स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता, राष्ट्रिय स्वाधीनता र स्वाभिमानलाई अक्षुण्ण राख्ने भनिएको छ। अनि खोइ उहाँहरू यही कुरालाई विरोध गर्दै हुनुहुन्छ, यो पक्षमा हुनुहुन्छ कि हुनुहुन्न? यो राष्ट्रियतालाई, राष्ट्रिय एकताको पक्षमा हुनुहुन्छ कि हुनुहुन्न?
एकबाल निकास दिनु पर्दैन, खालि विरोध मात्रै गरिरहने, जहिले पनि चाहिँ किनाराको साक्षी मात्रै बसिराख्ने।
सुन्नुहोस्, एउटा भाषा सुन्नुहोस्, एउटा भाषा आयोग छ कि हामीले के चाहिरहेका छौँ, संविधानको जुन अनुसूची छ नि, हरेक भाषालाई सूचीकृत गर्नुपर्छ हामी। तर यहाँ ढोलपिटे छ, यो त हिन्दी छ, यस्तो छ त्यस्तो छ, खालि भाषा सबैको नेपालमा बोल्ने सबै भाषालाई संविधानमा को अनुसूचीमा सूचीकृत गरिदिनुपर्छ भनेर हाम्रो भनाइको छ। जसले आफ्नो अंश र वंश सबै छोडेर यो मुल्कमा आउँछ, विवाह गरेर एउटा नेपाली नागरिकसँग कुनै विदेशीले बिहा गरेर आउँछ, आफ्नो अंश वंश सबै थाक थलो छोडेर आउँछ भने त्यो मान्छेलाई वैवाहिक नागरिकता दिनु पर्यो कि भनेन? किन अङ्गीकृतको नागरिकता दिनु पर्यो? हाम्रो त अन्तरिम संविधानमा जे व्यवस्था छ त्यही गर्नु न, समावेशीको कुरा जुन छ त्यो गर्नुहोस्। त्यो अच्छा
भारतबाट आएका चेलीलाई तुरुन्तै दिनुपर्ने, अनि हामीलाई चाहिँ भारत चेली पठाउनु पर्यो भने तिनीहरूले चाहिँ भारतलाई दिनु पर्दैन। 7 वर्ष किन लाग्यो त्यो प्रश्न गर्नु पर्दैन तपाईँहरूले?
सुन्नु, उहाँलाई थाहा होला 7 वर्ष 8 वर्षको कुरा म गर्दैन, म यो देशको नागरिक हो।
किन नगर्ने? त्यो पनि सवाल हो नि, त्यो त तपाईँहरूको जायज सवाल हो नि।
सुन्नुहोस् सुन्नु सुन्नु, यो क्वेसन सुन्नु सुन्नु सुन्नु, यो एउटा कुरा के छ भने जुन म त्यसमा मेरो जुन सुन्नुहोस्, डबल स्ट्यान्डर्ड छैन, बुझाइमा फरक छ, बुझाइमा फरक छ।
मधेसका चेलीहरू चाहिँ इन्डियामा बिहा गर्दैनन् होइन, उताको कुरा चाहिँ आउँदा चाहिँ हामीले कुरा गर्ने, यताको जाँदा चाहिँ यताको कुरा नगर्ने, त्यही त डबल स्ट्यान्डर्ड भयो नेताजी।
बुझाइमा के फरक छ भने हामीले अन्तरिम संविधान सुन्नुहोस् होइन।
हामीले नदिए पनि भयो, तर अरू आउँदा चाहिँ हामी दिनुपर्ने होइन।
अच्छा, अर्को कुरा जुन चाहिने एउटा कुरा, यो वैवाहिक नागरिकता हामीले चाहिने हो, अङ्गीकृत होइन। जसले बिहा गरेर आउँछ ऊ जुन अन्तरिम संविधानमा व्यवस्था वैवाहिक गर्नु पर्यो। संविधानको अनुसूचीमा नेपालमा बोल्ने सबै भाषालाई सूचीकृत गरिदिनु पर्यो, हाम्रो माग छ। जनसङ्ख्याको आधारमा राष्ट्रिय सभामा हुनु पर्यो।
तपाईँहरूले भने जतिकै दिनुपर्छ भने छैन नि, तपाईँहरूले मात्रै जायज भनेर भएन, सङ्ख्या दिनु पर्दैन, तपाईँहरूको सङ्ख्या पनि पुगेन नि त।
सुन्नुहोस्, हाम्रो जायज छ, माग जायज छ। तपाईँले 5 लाखको प्रदेशमा 8 वटा आउने, सुन्नु सुन्नु न, हामीले
सबै तपाईँहरू सबै मधेसी जनताको प्रतिनिधि गर्छु भनेर दाबी गर्नु पनि तपाईँहरूको लागि उपयुक्त देखिएन नि।
5 लाख 4 लाख प्रदेशबाट पनि 8 जना आउने, अनि 35 लाख 40 लाखको प्रदेश जनसङ्ख्या भएको पनि 8 जना आउने, यो हुँदै सक्दैन।
तर्कको लागि तर्क ठिक होला, सबै मधेसी जनताको प्रतिनिधि तपाईँ होइन नि, मधेसी मोर्चा सबै मधेसी जनताको प्रतिनिधि होइन नि त।
जहाँ 50 सबै यहाँ पर राजनीतिक दलहरू जुन छ नि, राजनीतिक दलहरू मको सङ्कीर्ण र सङ्कुचित र पूर्वाग्रही विचारधारा राख्छ, जसमा विभेद छ, त्यो मान्छेले ठुलो पार्टी बन्न सक्दैन। आफ्नो चाहिने जुलुसमा आफै हतियार प्रयोग गराउने, जस्तै सप्तरीमा जुन प्रयोग भयो नि, त्यस्तै नेपालगञ्जमा पनि आफै चाहिने गराए, कसलाई बदनाम गराउनलाई। म यति भन्न चाहन्छु कि तपाईँको जुन अभिव्यक्ति छ, जुन बोल्ने शैली छ, त्यो मधेसप्रति एकदम गलत छ। तपाईँमा विभेद छ, तपाईँमा मधेसप्रति सङ्कुचित सङ्कीर्ण पूर्वाग्रही विचारधारा छ, विभेद छ। त्यस्तो व्यक्ति नेपालको राजनीतिक अगुवा हुनै सक्दैन। र हामी मधेसीहरूमाथि जसले अभिव्यक्ति दिन्छ, हामी माथि लान्छना लगाउँछ, हाम्रो स्वाभिमानमाथि ठेस पाउँछ, हामीलाई अपमानित गर्छ, हामी त्यस्तो पार्टीलाई कुनै पनि ठाउँमा कहीँ पनि जाने हामीले त्यसको प्रतिकार शान्तिपूर्वक विरोध गर्छौँ। यदि संविधानमा शान्तिपूर्वक सभा गर्ने, जुलुस गर्ने, र्याली गर्ने छ अधिकार भने शान्तिपूर्वक विरोध र प्रतिकार गर्ने पनि अधिकार छ। हामी मधेसी हौँ, हाम्रो अधिकार छ। यो देशको 51% भूभागमा हाम्रो जनसङ्ख्या छ।
मलाई भनिदिनुहोस् त, ठिक छ, तपाईँहरू नेतागिरी गर्दै हुनुहुन्छ, तपाईँहरू राजनेता हुनुहुन्छ, तपाईँहरू देशलाई अगाडि बढाउने कुरा, सप्तरी घटनामा मारिएका व्यक्तिहरूको श्रीमतीको, कसैको बुवाको, कसैको
त्यो सरकारले दोषीमाथि कारवाही गर्नुपर्छ। हाम्रो नारा यही छ, 70 माथिको जुन दोषीमाथि यो चाहिने यो सरकारले यो अहङ्कार पहाडिया प्रस बाहुन खस जातिले जानी जानी टाउको र छातीमा ताकेर गोली हानेको हो।
तपाईँहरूको केही दायित्व होइन, एमालेको केही दायित्व होइन। मधेस आन्दोलनमा अहिलेसम्म 150 भन्दा बढीको लेखको ज्यान गएका छन्।
यो मधेसीमाथि यी
ती शहादत दिने परिवारका व्यक्तिहरूलाई तपाईँका नेताहरूले भेट्नसम्म जानुहुन्न।
हाम्रो नेता किन गएन? सबै गएन, उपेन्द्र गए, महतो गए, राजेन्द्र महतो गए, सबै गए। र
तपाईँहरूको अनुहार हेर्नलाई साथ दिया होइन नि त नेताजी, तपाईँहरूको अनुहार हेरेर शहादत दिएको होइन होला नि त।
यो सरकारले हामीमाथि किन गोली चलायो? त्यो सप्तरीमा हाम्रो गल्ती थियो?
तपाईँहरूको लागि ज्यान फाल्न ओर्लिया
सप्तरीमा जुन गोली चलायो के हाम्रो गल्ती थियो? एमालेको जुलुसबाट एमालेको कार्यक्रम सिधेपछि ढुङ्गा मुढा गर्ने अनि त्यसपछि हामीमाथि चाहिँ के संविधानमा यही लेखेको छ कि टाउको र छातीमा ताके ताकेर गोली हान्ने?
खै त राजनीतिमा दायित्व बोध र नैतिकताको प्रश्नको जवाब दिन सकिया खै त नेताहरूले?
मतलब सबको आफ्नो आफ्नो अभिव्यक्ति छ, आफ्नो आफ्नो अभिभारा छ।
मान्यज्यू, तपाईँहरूको मधेसी मोर्चा सुन्नुहोस्, मधेसी मोर्चाले हामीले आयोजना गर्दै गरेको कार्यक्रममाथि आक्रमण गर्ने अनि त्यहाँबाट चाहिँ एमालेका चाहिँ बाहुनहरूले, खासवादले, बाहुनवादले चाहिँ हामीलाई चाहिँ हेप्या छ भन्ने त्यस्तो हुन सक्दैन।
हाम्रो मलाई नभन्नुहोस्, उहाँलाई सुनाउनुहोस्, म जनतालाई सुनाउनुहोस्।
आक्रमण नेकपा एमालेमाथि गरिएको छ।
विभेद गरियो यही शासक वर्गले 250, सुन्नुहोस्, यो शासक वर्गले 250 वर्षसम्म हामीमाथि विभेद गरेको हो, शोषण गरेको, उत्पीडन गरेको हो, दमन गरेको हो।
नेकपा एमालेका नेता कार्यकर्तालाई एकै च्यान बनाउनका निम्ति योजनाबद्ध ढङ्गले त्यहाँ चाहिँ त्यो कदाचित होइन। जहाँ कि तपाईँहरूले मधेसी मोर्चाले हामीले सुनेका छौँ इन्डियाबाट सुटरहरू बेलुका ल्याएको भन्ने पनि हामीले अपुष्ट खबर आएको छ, हामी छानबिनमा छौँ।
हामी त्यो कहिले पनि सहन सक्दैनौँ। हामी यो देशको नागरिक हौँ। मधेस भूभाग, मधेसको 51% भूभाग हाम्रो हो, हामी मधेसको बसोबास गर्छौँ।
मधेस भन्ने अनि इन्डियाबाट चाहिँ तपाईँहरू सुटर ल्याएर चाहिँ एमाले माथि चाहिँ आक्रमण गर्न खोज्ने, अनि तपाईँहरू कसरी नेपाली हुन सक्नुहुन्छ?
अब त्यो एमाले आखिर त्यो हामी त फेरि हामी गैर नेपाली हो भने
तपाईँहरू नेपाली हुन सक्नुहुन्न। त्यसो भने तपाईँहरू इन्डियाबाट सुटरहरू ल्याएर चाहिँ नेपालीमाथि नै आक्रमण गर्न खोज्दै हुनुहुन्छ, अनि हामी चाहिँ राष्ट्रवादी नेपाली, हामी राष्ट्रवादी मधेसी भन्ने
यो त 80-70को घटना घट्यो नि। यो त 70को घटनाबाट थाहै भयो नि, पत्रकारहरू मिडियाहरूले भने नि।
होइन। सप्तरीको घटना कसले आक्रमण गर्यो? जहाँ कि मेचीबाट त्यहाँसम्म आइरहँदाखेरि कहीँ त्यस्ता घटनाहरू भएनन्, अनि नेकपा एमाले माथिको चाहिँ कार्यक्रममा चाहिँ योजनाबद्ध ढङ्गले आक्रमण गर्ने।
त्यो त मिडियालाई अनलाइनलाई सोध्नु न। हे बाबा, त्यो त मिडिया अनलाइनलाई सोध्नु न कि कसबाट चाहिँ ढुङ्गा मुढा भएको हो।
मैले दुवैजनालाई धन्यवाद दिएँ र मैले एउटा मात्रै तपाईँहरूलाई आग्रह गरेँ, देश निकै गम्भीर अवस्थामा प्रवेश गर्दैछ, सचेत हुनुहोस्, गम्भीर हुनुहोस् अनि नैतिकताको आधारमा जवाबदेहिता वहन गर्नुहोस्। होइन भने तपाईँहरूलाई त इतिहासले कसरी सम्झेलान् भन्ने अब प्रश्न हामी तपाईँहरूमाथि उठाउने बेला आएको छ। हामी अझ पनि चाहन्छौँ हाम्रा नेताहरू सुध्रिउन्, हाम्रा नेताहरूको कमी कमजोरीहरू चाहिँ सुधारिउन् र हाम्रा नेताहरू देश र जनताकै नाममा राजनीति गरिरहँदा देश र जनतालाई नै पीडा हुने काम नै नगरून्। दुवैजनालाई धन्यवाद दिए।
तपाईँलाई पनि धन्यवाद छ,
धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद छ।
दर्शकहरू, आजको लागि स्टेट टक यति नै। सम्पूर्ण युनिटलाई मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.